लु यहाँ सुन्नु ल, हल्ला नगरी, एकछिन हल्ला नगर्नु ल।
हल्ला नगर्नु ल। ल
टोक्दैन यसले, टोके पनि विष लाग्दैन।
ल।
र यसलाई चाहिँ नेपालीमा धामन सर्प भनिन्छ होइन, इङ्ग्लिसमा ऱ्याट स्नेक र गाउँघरमा चाहिँ मुसा खाने सर्प भनेर यसलाई चिनिन्छ। किसानको साथी पनि भनिन्छ।
ए त्यो धान निकाल्ने सफा गरेको पछाडि अनि यसो हेरेको सर्प रहेछ, अनि यसो लट्ठी गरेँ त्यो ड्रममा पस्यो क्या, आफै पस्यो, लट्ठी ट्याक्कै गरेको खाटमा यसो।
हजुर, आफै पस्यो? सर्प चाहिँ कुन हो चिन्नुभयो?
खोइ कालो कालो छ, चिनिनँ मैले, निकालौँ ल।
बिस्तारै हेरौँ न। ए धामन रहेछ।
ए त्यही त, खोइ के सर्प हो?
साथीहरू नमस्कार है। यति बेला चाहिँ हामी मोरङको उर्लाबारी 3 नम्बरमा रहेका छौँ। यहाँ 3 नम्बरको वाडा कार्यालय पनि तपाईँहरूले देखिराख्नु भएको छ र हामी जाँदैछौँ सर्प उद्धारको लागि। त्यहाँबाट चाहिँ हामीलाई कल गरेर बोलाउनु भएको थियो, जहाँ चाहिँ सालबारीबाट चाहिँ, र यो चाहिँ सालबारीको भाइरल रोड रहेको छ। अहिले निकै नै चर्चामा आएको छ यो रोड। र जाँदैछौँ हामी सर्प उद्धारको लागि। र जस उहाँहरूले चाहिँ सर्प आएको थियो र सर्पलाई चाहिँ हामीले ड्रम थाप्दाखेरि लट्ठीले छुँदाखेरि सर्प चाहिँ ड्रमभित्र छिर्यो भनेर उहाँहरूले फोन गर्नुभएको थियो। मैले चाहिँ सर्प यसरी राखेको छु, आइदिनु पर्यो, तपाईँहरू आएर लगिदिनुहोस्, लगेर छोडिदिनुहोस् जङ्गल भनेर भन्नुभएको थियो। र म जाँदैछु त्यहाँसम्म र उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ सर्पलाई चाहिँ सकुशल तरिकाले राखिदिनु भएकोमा। र म पुग्ने लागेको छु, केही समयमा चाहिँ पुगि नै हाल्छु। साथीहरू भिडियोलाई तपाईँहरूले सक्दो सेयर गरिदिनु होला। हाम्रो काम तपाईँहरूलाई कस्तो लाग्छ प्रतिक्रिया भने दिन नबिर्सिनु होला। र कुन ठाउँबाट भिडियोलाई हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न भने नबिर्सिनु होला। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर आजै हाम्रो साथी बनिहाल्नु होला है त। र हामी नजिकै आइपुगेका छौँ, आइपुग्न लाग्यौँ। र यो चाहिँ सालबारीमा अहिले एकदमै नयाँ रोड रहेको छ, हामी आइपुगेका छौँ है त।
धान निकाल्दै थिएँ क्या,
ल, हाम्रो अङ्कल यहाँ हुनुहुन्छ।
ड्रममा पस्यो क्या।
सर्प छ यहाँ?
छ त सर्प।
किन पसिनै पसिना हुनुभयो?
ए त्यो धान निकाल्ने सफा गरेको पछाडि अनि यसो हेरेको सर्प रहेछ, अनि यसो लट्ठी गरेँ त्यो ड्रममा पस्यो क्या, आफै पस्यो, लट्ठी ट्याक्कै गरेको खाटमा यसो।
हजुर, आफै पस्यो? सर्प चाहिँ कुन हो चिन्नुभयो?
खोइ कालो कालो छ, चिनिनँ मैले, निकालौँ ल।
बिस्तारै हेरौँ न। ए धामन रहेछ।
ए त्यही त, खोइ के सर्प हो? ल
धामन सर्प हो कि यो चाहिँ, डराउनु पर्दैन, विष हुँदैन यसको।
त्यही त, सफा गर्दै थिएँ पछाडि ठ्याक्कै यसो हेरेको, अनि ड्रममा यसो गरेर यसो हालेको ठ्याक्कै पस्यो क्या।
यहाँभित्र यहीभित्र धान सरी हुनुहुन्छ
त्यो धान निकाल्दै थिएँ क्या
ठुलो रहेछ। त्यो चलायो भने मात्रै टोक्छ, नभए टोक्दैन।
देखेँ
कहाँ देख्नु भएको सुरुमा चाहिँ? कहाँ थियो?
पछाडि बारीमा थियो,
पछाडिबाट
हजुर,
त्यहाँ धान निकाल्ने बेलामा चाहिँ यसो हेरेको,
यो
तपाईँले त आफैले सर्प समाउनु हुँदो रहेछ त।
समातेर आएर त खोइ
कहाँसम्म छ त्यो?
समातिन यसो ड्रम यसो लट्ठी टक्क पारेको ठ्याक्क पस्यो क्या भित्र।
ए
अनि पसेपछि यो ड्रम यसो छोपेर राखेँ क्या, त्यही भएर तपाईँले फोन गरेको मैले।
धामन सर्प त चिन्नुहुन्छ नि?
चिन्छु आज फेरि थाहा छ मलाई,
विष हुँदैन भन्ने थाहा छ?
हुन्छ होला, हुनु त के हुँदैन सर यसको चाहिँ।
विष हुँदैन धामनको।
ए
यहाँ
आज कृष्ण अष्टमीको दिन, त्यही भएर यसलाई मैले केही नगरेको क्या यसलाई चाहिँ।
मेरोमा आएको थियो एउटा।
म त भगवानै आयो।
जुनसुकै दिन भए पनि सर्प चाहिँ मार्नु हुँदैन।
ए ल ल ल,
यसलाई निकालिदिउँ बाहिर,
हुन्छ, निकालिदिनु न।
निकाल्नुहोस् न।
ल
लु लु लु, मजाले खोल्दिनँ ल।
सोच गर्छ नि यो पनि
ल न, यहाँ
ठुलो पो रहेछ त। आउँदैन।
के को टोक्नु हौ,
ल नडराउनु ल,
डराउनु पर्दैन। ल ल,
यता खिच्नु त, नडराउनु न के।
केही हुँदैन हौ। ल ल, आज सर्प उद्धार हुँदैछ है हाम्रो घरमा,
ल सुन्नु, लु यहाँ सुन्नु ल, हल्ला नगरी, एकछिन हल्ला नगर्नु ल।
हल्ला नगर्नु। ल
टोक्दैन यसले, टोके पनि विष लाग्दैन।
ल,
र यसलाई चाहिँ नेपालीमा धामन सर्प भनिन्छ होइन, इङ्ग्लिसमा ऱ्याट स्नेक र गाउँघरमा चाहिँ मुसा खाने सर्प भनेर यसलाई चिनिन्छ। किसानको साथी पनि भनिन्छ। तर यसलाई चाहिँ किन किसानको साथी भनिन्छ भन्नुहुन्छ भने चाहिँ यो सर्प चाहिँ तपाईँहरूको खेत वरिपरि होइन, खेतीमा चाहिँ हुन्छ के बढी मात्रामा।
अनि त्यहाँ मुसाको गुड थियो क्या, त्यही मुसा खान आएको होला हौ यो।
हजुर, यसले चाहिँ मुसा र भ्यागुता चाहिँ एकदम यसको बेस्ट हो क्या, एकदम मनपर्छ यसलाई। यसको फेभरेट खाना भनेको चाहिँ मुसा र भ्यागुता हो। त्यही भएर चाहिँ यो सर्पलाई चाहिँ हामीले मार्नु हुँदैन, किनभने तपाईँको चाहिँ यो सर्प तपाईँको खेतबारीमै हुने सर्प हो, मान्छेको छेउछाउमै हुने हो। तपाईँको खेतमा चाहिँ 10 मुरी धान फल्थ्यो भने यो सर्प छ भने चाहिँ 15 मुरी धान फल्छ, किनभने यसले मुसा र भ्यागुता चाहिँ ढुट्टो खाइदिन्छ के।
एकदम राम्रो पो रहेछ त अनि।
यसलाई त यहीँ छोडिदिँदा नि हुन्छ धानबारीतिर, केही असर पर्दैन।
धानबारीतिरै? ए
यस्तो सर्प यहाँ वरिपरि धेरै छ। हजुर
होइन, हामी गाउँमा छोड्दैनौँ, हामी जङ्गलतिरै लान्छौँ।
हो, जङ्गलमा छोडिदिनु।
हो त्यो।
तपाईँकैमै छोड्नुपर्छ त।
झ्यालभित्र चाहिँ किन लुक्नु भएको? केही डराउनु पर्दैन।
हेलो।
बुझ्नुभयो यो सर्पको बारेमा अब केही कुराहरू? यो चाहिँ अविषालु हो कि, यसले टोक्यो भने विष लाग्दैन। तर पनि यस्तो हुन्छ, मान्छेहरू चाहिँ कतिपय नेपालमा चाहिँ अहिलेसम्म 100%मा चाहिँ 10%मा मात्रै विषालु छ, सबै अविषालु सर्प हुन्छ। तर अविषालु सर्पले टोक्दा पनि मान्छेहरू चाहिँ आत्तिएर होइन, उहाँहरू चाहिँ हस्पिटल जाने, बेहोस हुने, फोकटमा उहाँहरूको पैसा खर्च हुने गर्छ। तर सर्प तपाईँ हामीले चाहिँ चिन्नुपर्छ है। सर्पले चाहिँ तपाईँ हामीलाई चाहिँ राम्रो हाम्रो जीवनमा चाहिँ एकदम महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। जुनसुकै सर्प होस्, सर्प चाहिँ सबै नाग हो र गोमन सर्प नाग, धामन सर्प नाग होइन भन्ने चाहिँ हुँदैन। सर्पहरू सबै नाग हो। हिजो अस्ति भर्खरै तपाईँहरूले चाहिँ नाग पञ्चमीको दिन फोटोहरू टाँसेर पूजा पनि गर्नुभयो होला कतिजनाले होइन। त्यसरी फोटो टाँस्नुहुन्छ अनि सर्प चाहिँ मारियो भने कुनै पनि अस्तित्व रहँदैन। त्यही भएर चाहिँ सर्पलाई हामीले चाहिँ बचाउनुपर्छ। ल, केही सोध्न मन लागेको कुरा छ दाइ?
ल ल ल, धन्यवाद। ल
हजुर हस्, यसलाई चाहिँ एउटा बोरा दिनु त, सानो सानो बोरा, बोरा दिनु न ल, भित्र लुक्ने मान्छेले।
हस् हस्। ल एउटा बोरा खोज बाबु, पछाडि बोरा छ त।
सब कतिसम्म हुन्छ हजुर? ल मान्छे यत्रै कति हुन्छ यो?
यहाँ पानी आउँछ दाइ?
पानी
ठुलो हुन्छ यो त, बच्चा हो, बेबी हो यो। पानी चाहिँ दिनु न थोरै, यसलाई डुबाइदिनु।
हजुर, छैन।
यहाँ पानी आउँदैन,
पानी चाहिँ पेल्यो भने आउँछ कि।
यसलाई नुहाइदिएको ल।
ल
यो हिलोमा खेलेर अलिक उयो भएको रहेछ कि,
पानी तातो।
ल,
पानीमा यसलाई नुहाइदिएको है।
पानी तातो।
ए पानी फोहोर रहेछ।
कलको
ए अनि कति डह्रो त नि।
यो मेसिन बनाइदिएर चलाउनुहुन्छ दाइले होइन?
ल
ल त्यही हो, सर्प चाहिँ तपाईँ हामीले मार्नु हुँदैन।
ल, उद्धारको क्रममा हाम्रो फुल बेच्ने दाइ पनि आइपुग्नु भएको छ।
अहिले
ल आज ल
यो ठुलो छ होला, ऊ ठुलो
के छ त?
ल ओके, उहाँको नि राम्रो फलहरू बिकोस्, फुलहरू बिकोस्।
हुन्छ
ओके छ त?
ल ल ल ल, बाई।
भयो।
ल ल, ओके।
टोक्नु चाहिँ टोक्छ, विष चाहिँ हुँदैन।
यो चाहिँ अहिले गर्मीको सिजन छ होइन, अनि बर्खा पनि छ।
गर्मीको सिजनमा बेसी आउँछ क्या यो,
बर्खामा चाहिँ यिनीहरू यो सर्पहरू बस्ने खालको बस्ने दुलोहरूतिर यिनीहरूको ठाउँमा चाहिँ सबै पानीहरू भरिएको हुन्छ। अनि गर्मीमा चाहिँ बाहिर निस्किन्छ। सर्पको रगत चाहिँ चिसो हुन्छ, त्यही भएर चाहिँ गर्मीमा बढी बाहिर निस्किन्छ। जाडोमा चाहिँ एकचोटि खाएर दुलोभित्र बस्छ यिनीहरू महिनै दिनसम्म।
बस्छ। अन्त गर्मी भएर बाहिर निस्केको यो।
राति हिँड्दाखेरि चाहिँ तपाईँहरूले हातमा लाइट लिएर हिँड्नु होला, अनि सुत्दाखेरि झुलको प्रयोग गर्नु होला।
हजुर।
सुत्ने बेलामा चाहिँ आफ्नो बिस्ताराहरूलाई मजाले सफा गरेर सुत्नु होला। त्यति गर्दा चाहिँ हामी सर्पदेखि अलिक सेफ हुन्छौँ है।
अब विष छैन भने त लाग्दैन। मलाई सबसे धेरै डर लाग्ने सर्पदेखि हो।
सर्पदेखि डर लाग्छ?
तर विष भएको योदेखि पनि लाग्यो। तर अङ्कल, अनि हामीले राति हिँड्दा हिँड्दा यसलाई किच्यौँ भने टोक्न चाहिँ टोक्छ होइन यसले?
छुने हो?
चिसो हुन्छ।
ल हालिदियो ल यसलाई बोरा।
ल ल।
हजुर भयो। कस्तो थियो?
तपाईँहरू फोटोलाई पूजा गर्नुहुन्छ, यो त नाग हो नि, सर्प। ल यहाँ हालिदियो ल, एउटा बान्ने दिनु।
कस्तो थियो?
त्यो डोरी खोज्दा पछाडि होला भाइ डोरी।
ल साथीहरू, हामी चाहिँ यो जङ्गलमा आएको छौँ र यो सर्पलाई चाहिँ म छोडिदिने तर्खरमा छु। यसलाई चाहिँ म छोडिदिन्छु है त। यसलाई चाहिँ म छोड्ने क्रममा छु है।
आउँदैन।
होइन, नजिक आउनु, नजिक आउनु।
अनि मलाई डर लाग्यो नि त।
ल यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ मेरो हातमा चाहिँ यो धामन सर्प यो छोड्ने क्रममा छु। मैले यसलाई चाहिँ जङ्गलमा लिएर आइसकेको छु है। अब यहीँ छोडिदिन्छु म। ल।
कस्तो रनिङ हाल्छ, कति खुसी भयो नि यो।